दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। आज म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज म कुरा गर्छु कम्युनिकेसन स्किललाई कसरी राम्रो बनाउन सकिन्छ र कम्युनिकेसन स्किल किन महत्त्वपूर्ण रहेको छ। यो संसारमा 10वटा स्किलहरूमा एउटा रिसर्च भएको थियो के ती 10वटा स्किलहरूमध्ये सबैभन्दा एक नम्बरमा कम्युनिकेसन स्किललाई मान्छेहरूले चुज गरेका थिए। अर्थात् कम्युनिकेसन स्किल हाम्रो जीवनको एउटा पार्ट नै हो। हामी जुनसुकै क्षेत्रमा भए पनि, हामी जागिरमा भए पनि, हामी एउटा बिजनेसमा भए पनि, अथवा हामी राजनीतिमा भए पनि, जुनसुकै क्षेत्रमा भए पनि कम्युनिकेसन हामीलाई चाहिन्छ। अर्थात् बोल्ने कला थाहा हुनुपर्छ, के अरे मान्छेलाई कन्भिन्स गर्ने कला थाहा हुनुपर्छ। हामीले आफ्नो सामनेवाला मान्छेलाई कतिको कन्भिन्स गर्न सक्छौँ त, हामी कतिको इफेक्टिभ तरिकाले कुराकानी गर्न सक्छौँ त, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। र यसकै विषयमा म आज 5वटा महत्त्वपूर्ण पोइन्टहरू लिएर आएको छु र यी 5वटा पोइन्टहरूको आधारमा तपाईँले आफ्नो कम्युनिकेसनलाई धेरै सुधार गर्न सक्नुहुन्छ। र पाँचौँ नम्बरको पोइन्ट त एकदमै महत्त्वपूर्ण छ, त्यसैले यहाँहरूले सुरुदेखि अन्तिमसम्म पुरै भिडियो हेर्नुहोला। अब लागौँ हामी आजको भिडियोतर्फ, कम्युनिकेसन स्किललाई हामी कसरी राम्रो बनाउन सकिन्छ। नम्बर एक नम्बरमा हामी जहिले पनि आफ्नो सामनेवालामाथि गाली तिरस्कार र असन्तुष्टि व्यक्त गर्नु हुँदैन। हामीले कुराकानी गरिरहेका हुन्छौँ, हामीले कुराकानी गर्ने क्रममा एक पक्षले अर्को पक्षलाई तुरन्त गाली तिरस्कार वा असन्तुष्टि व्यक्त गरिहाल्नुहुन्छ। त्यसको रिजल्ट के हुन्छ, त्यहाँनिर आर्गुमेन्ट हुन्छ र त्यहाँनिर झगडा पर्ने चान्स हुन्छ, त्यहाँनिर काम बिग्रिने, कुरा बिग्रिने चान्स हुन्छ। हो, यहाँनिर हामीले के गर्नुपर्छ भने, जस्तै एउटा स्कुलमा एकजना बच्चालाई एकजना टिचरले के सोध्छ भने, म तिमीलाई एउटा स्याउ दिन्छु, फेरि अर्को स्याउ दिन्छु, फेरि अर्को स्याउ दिए भने तिमीसँग जम्मा कतिवटा स्याउ हुन्छ भनेर त्यो बच्चालाई सोध्छ। त्यो बच्चालाई सोद्धाखेरि त्यो बच्चाले भन्छ, सर मसँग 4वटा स्याउ हुन्छ भनेर भन्छ। त्यसपछि टिचरले फेरि भन्छ, तिमी राम्ररी मेरो क्वेसन सुनेनौ, प्रश्न सुनेनौ, मैले तिमीलाई एउटा स्याउ दिएँ, फेरि अर्को स्याउ दिएँ, फेरि अर्को स्याउ दिँदाखेरि तिमीसँग जम्मा कतिवटा स्याउ हुन्छ भनेर सोद्धाखेरि फेरि त्यो बच्चाले जवाब दिन्छ, सर मसँग 4वटा स्याउ हुन्छ भनेर जवाब दिन्छ। त्यसपछि टिचरले भन्छ, यो बच्चाले मेरो कुरा नबुझेको हो कि मलाई जिस्काएको हो कि भनेर टिचरले फेरि के सोध्छ, ल म तिमीलाई एउटा सुन्तला दिन्छु, फेरि अर्को सुन्तला दिन्छु, फेरि अर्को सुन्तला दिए भने तिमीसँग जम्मा कतिवटा सुन्तला हुन्छ? अनि त्यो बच्चाले जवाब दिन्छ, सर मसँग जम्मा 3वटा सुन्तला हुन्छ भनेर जवाब दिन्छ। त्यसपछि टिचरले भन्छ, ल कसरी म तिमीलाई स्याउ सोद्धा 4वटा भन्छौ, सुन्तला सोद्धा 3वटा भन्छौ, ल अब मलाई देखाउ त स्याउ 4वटा कसरी भयो त, मलाई भन त अब भन्दाखेरि त्यो बच्चाले के भन्छ, सर म एउटा स्याउ टिफिनका लागि घरबाट लिएर आएको छु र 3वटा स्याउ तपाईँले दिनुभयो, त्यसैले मसँग जम्मा 4वटा स्याउ भयो भनेर भन्छ ती बच्चाले। आखिरमा दुवैजना आआफ्नो ठाउँमा सही नै थियो कि त्यो बच्चा पनि सही नै थियो, त्यो विद्यार्थी पनि सही नै थियो। हो, हामी धेरै जसोले के गर्छौँ भने हाम्रो सामनेवालाले आफ्नो नजरियाले उसले आफ्नो कुरा राखिरहेका हुन्छ, तर हामीले डाइरेक्ट उसलाई के गर्छौँ, असन्तुष्टि व्यक्त गर्छौँ, गाली तिरस्कार गर्यौँ भने त्यहाँनिर कुरा बिग्रिने चान्स हुन्छ। त्यसैले हामीले कहिले पनि गाली तिरस्कार र असन्तुष्टि व्यक्त गर्नु हुँदैन। उसको नजरियाले हामीले सोच्नुपर्छ, तपाईँको सामनेवालाको नजरियाले हामीले सोच्नुपर्छ। अर्को दोस्रो नम्बरमा महत्त्वपूर्ण पोइन्ट रहेको छ, नाम सम्झिनुहोस् र असल श्रोता बन्नुहोस्। यो भनेको के हो भने नाम सम्झिनुहोस् के तपाईँको सामनेवाला व्यक्ति फर्स्टचोटि यदि आउँदैछ भने तपाईँले उसको नाम सम्झिनुहोस् के उसको नाम सोध्नुहोस्, हेलो सर तपाईँको नाम के हो भनेर सोध्नुहोस् है। त्यसपछि कुराकानी गर्दै गर्दाखेरि फेरि बिचमा पनि उहाँको नाम सोध्नुहोस्, ए हजुरको नाम के बताउनु भएको थियो रे भनेर सोध्नुहोस् के। फेरि एकचोटि छुटिने बेलामा पनि नाम सोध्नुहोस् के, उहाँको नाम लिएर बोलाउनुहोस्। नाम सबैको प्यारो हुन्छ के, आफ्नो नाम सबैलाई राम्रो लाग्छ। त्यसैले यदि हजुरले नाम लिएर बोलाउनु भयो भने त्यो व्यक्तिले तपाईँसँग अझ कनेक्सन बिल्ड गर्न सक्छ। र असल श्रोता बन्नुको अर्थ के हो भने तपाईँले सामनेवालालाई एकदम ध्यान दिएर सुन्नुहोस् के, सुन्नको लागि मात्र नसुन्नुहोस्, ध्यान दिएर सुन्नुपर्छ। उसले के भन्दैछ त, उसको नजरियाले उसले के भन्न खोज्दैछ त, उसले ध्यान दिएर सुन्नुहोस्। त्यसपछि उसको कुरा सकेपछि अनि मात्र आफ्नो कुराहरू राख्नुहोस्। र अर्को महत्त्वपूर्ण रहेको छ तेस्रो नम्बरमा स्माइल, मुस्कुराउनुहोस् के। तपाईँ सामनेवालासँग कुरा गर्दै हुनुहुन्छ भने स्माइलका साथ कुरा गर्नुहोस् के। तपाईँ कुनै मिटिङका लागि जाँदै हुनुहुन्छ अथवा तपाईँ कुनै अफिसमा जाँदै हुनुहुन्छ, हैन, तपाईँ जुनसुकै काममा जाँदै हुनुहुन्छ भने तपाईँ सामनेवालासँग स्माइलका साथ कुरा गर्नुहोस् के, चाहे त्यो मान्छे नयाँ नै किन नहोस्। यो स्माइल यस्तो भाषा छ नि साथीहरू, यो स्माइल यस्तो भाषा छ कि जापानको मान्छेले पनि यो भाषा बुझ्छ, चाइनाको मान्छे पनि बुझ्छ, हैन, अमेरिकाको पनि बुझ्छ, नेपालको पनि बुझ्छ, हैन, अर्थात् पुरै विश्वको मान्छेले यो भाषालाई बुझ्छ के। त्यसैले तपाईँ कतै जाँदै हुनुहुन्छ, कसैसँग कुरा गर्नु छ, फर्स्ट टाइम मिल्दै हुनुहुन्छ अथवा कुनै मिटिङमा जाँदै हुनुहुन्छ अथवा जुनसुकै काममा तपाईँ जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँको फेसमा स्माइल छ भने तपाईँ एउटा गुड कम्युनिकेटर हो। अर्को चौथो नम्बरमा के छ भने हरेक व्यक्तिमा प्रशंसनीय गुण खोज्नुहोस् के, प्रशंसनीय कुराहरू गर्नुहोस्। जस्तै मान्नुहोस् न, तपाईँ कुनै व्यक्तिसँग भेट्नुभयो, तपाईँ कुनै मिटिङमा जानुभयो, होइन, अब त्यहाँनिर धेरै जसो नराम्रो कुरा तपाईँले लाग्न सक्छ त्यो व्यक्तिमा, तर तपाईँ यदि गुड कम्युनिकेटर हो भने, तपाईँलाई बातचित गर्ने तरिका थाहा हो भने, तपाईँले सामनेवालालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा तपाईँले यदि थाहा छ भने तपाईँले प्रशंसनीय गुण खोज्नुहुन्छ उसको, होइन। मान्नुहोस् तपाईँले सामनेवालासँग तपाईँले कुराकानी गर्दै हुनुहुन्छ भने उसको केही न केही राम्रो हुन सक्छ, होइन। उसले लेखिराखेको छ भने उसको ह्यान्डराइटिङ राम्रो हुन सक्छ, उसको ह्यान्डराइटिङको तारिफ गरिदिनुहोस्, वाह सर तपाईँको कति राम्रो ह्यान्डराइटिङ। उसले कुनै कपडा लगाएको छ, होइन, उसको कपडाको तारिफ गरिदिनुहोस् कि ए तपाईँको सर्ट त एकदम दामी छ, दामी सुहाएको छ भनेर भनिदिनुहोस् कि। यो भनेको के हो? प्रशंसनीय गुण हो कि, होइन। वाह तपाईँको आवाज बोल्ड छ, होइन। तपाईँ जुनसुकै यस्ता साना साना कुराहरूलाई तपाईँले प्रशंसनीय गर्नुभयो भने त्यो सामनेवालाले तपाईँसँग अझ कनेक्सन बिल्ड गर्छ र तपाईँको काम बन्ने चान्स हुन्छ। र अर्को पाँचौँ नम्बरमा के रहेको छ र भेरी इम्पोर्टेन्ट र अन्तिम पोइन्ट रहेको छ यो भनेको के हो भने आदेशलाई प्रश्नको रूपमा राख्नुहोस्। यो भनेको के हो भने तपाईँ आफ्नो अफिसमा हाकिम हुनुहुन्छ अथवा तपाईँ आफ्नो बिजनेसमा तपाईँले बिजनेसको ओनर हुनुहुन्छ, होइन, अथवा तपाईँ आफ्नो जुनसुकै क्षेत्रमा हुनुहुन्छ, तपाईँको अन्डरमा कोही कर्मचारीहरू काम गर्नेछ, तल्लो तहका कर्मचारीहरू छन् भने, होइन, जस्तै मान्नुहोस् न एकजना हाकिम छ, एकजना हाकिमलाई एउटा मिटिङमा जानुपर्ने छ है, तर त्यो हाकिमले के भन्छ भने म एकछिन चिया खाएर जान्छु भनेर क्यान्टिनको दिदीलाई के भन्यो भने ए दिदी छिटो चिया ल्याइदिनुहोस् त, मलाई ढिलो भइसक्यो, तपाईँ छिटो ल्याउनुहोस् त भनेर भनिदियो कि। पहिलो कुरा त यो रह्यो, त्यो हाकिमले आदेश गर्यो कि, तर यही अवस्थामा त्यो हाकिमले आदेश नगरेर प्रश्न कसरी गर्ने त, यो कुरा म बताउँछु तपाईँहरूलाई। त्यो हाकिमले के भन्न सक्छ भने दिदी यता सुन्नुहोस् त, मलाई मिटिङमा जानुपर्ने छ, एकदमै इम्पोर्टेन्ट मिटिङ छ है, र तर म एक कप चिया खाएर जान्छु है, तपाईँले मलाई एक कप चिया ल्याइदिँदा कस्तो होला त, तर अलिकति फास्ट ल्याइदिनु भनेर भन्यो भने त्यो दिदीले के गर्छ, त्यो क्यान्टिनमा काम गर्ने म्याडमले के गर्छ होला, त्यो क्यान्टिनमा काम गर्ने दिदीले पुरै जिउ ज्यान लगाइदिन्छ कि चिया फास्ट ल्याउनको लागि। किनभने यहाँनिर प्रश्न गर्यो कि, प्रश्न गर्यो नि त, आदेश दिएन, उसलाई भ्यालु फिल गरायो नि त, होइन। हो, हामीले भ्यालुएबल फिल गराइदिनुपर्छ के कसैलाई। पहिलो अवस्थामा भन्दाखेरि आदेश गर्दाखेरि त्यो अवस्थामा लाइटर पनि त बिग्रिसक्यो भनेर भन्न सक्छ नि त, होइन, त्यो म्याडमले, होइन। ग्यास सकियो भनेर पनि भन्न सक्छ, ग्यास बिग्रियो भनेर भन्न सक्छ, टाइम लाग्छ है भनेर भन्न सक्छ। तर दोस्रो अवस्थामा उसले त्यस्तो भन्दैन कि, उसले पुरै इमान्दारीका साथ उसले काम गर्छ। हो, यो कम्युनिकेसन यति महत्त्वपूर्ण रहेका छन् साथीहरू। यो कम्युनिकेसन भनेको हाम्रो लाइफ नभई नहुने चिज रहेको छ कि। तपाईहरुलाई यो पाँचवटा पोइन्ट कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने, केही तपाईले यो भिडियोबाट केही सिक्नु भएको छ भने यहाँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।